चाहिँ मेरो एउटा चाहिँ सम्झनामा रहन्छ। हरेक वर्षको बजेट विनियोजन विविध शीर्षकमा अबन्डा बजेट राख्ने गरिएको देखिन्छ। योजना, प्राथमिकता र परिणाम बिनै गरिएको खर्चले न त नागरिकलाई सन्तुष्ट बनाउँछ न त अर्थतन्त्रलाई बलियो बनाउँछ। कतिपय अवस्थामा यसको आवश्यकता र औचित्य पुष्टि हुन सक्छ, तर यी शीर्षकमा बजेट राख्नु कति न्यायोचित हो भन्ने प्रश्न नागरिक तहबाट मात्र नभई तपाईँहरूले पनि उठाउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ। अस्पताल छन् तर सेवा पहुँच र उपचार प्रभावकारी छ वा छैन भन्ने प्रश्न सबैको अगाडि आउने गरेको छ। विभिन्न गुनासोहरू रहेका पनि छन्। सडक बनेका छन् तर दीर्घकालीन टिकाउपनमा जहिले पनि प्रश्न उठिराखेको अवस्था छ। यसले के सङ्केत गर्दछ भनेर भन्दा केवल खर्चको अभाव होइन, खर्चको उपयोगिता र गुणस्तरको अभाव भइराखेको छ। सार्वजनिक खर्चको दुरुपयोग भएन, सदुपयोग भएन वा आर्थिक सुशासन कायम हुन सकेन भने गुनासोको प्रतिबिम्ब पनि यसै भदौ 23 गतेको जेनजी आन्दोलन त्यसैको चाहिँ नि परिणाम हो जस्तो मैले महसुस गरेको छु। मलाई यहाँनिर एउटा आफ्नो अनुभव भन्न मन लाग्छ। नेपाल कति रिजिलियन्ट छ भन्ने कुराको सम्बन्धमा अघि दिल्ली सरले पनि भन्नुभयो, निजी क्षेत्रले को भूमिका कस्तो हुन्छ, कस्तो रहनुपर्छ र त्यसको लागि कस्तो सकारात्मक वातावरण बनाइदिनुपर्छ भन्ने कुराको 24 गतेको त्यत्रो विध्वंस भनेर भनौँ, त्यसको 25 गते बिहान भनौँ या 26 गते 27 गते जब राज्यको उपस्थिति कतै पनि थिएन, त्यो बेलामा बिहान बाटोमा हिँडिरहेको एउटा चाहिँ तरकारी बोकेर चाहिँ यसो बजारमा लग्ने व्यक्तिलाई जब मैले देखेँ, मैले भने वास्तविक देशको भुइँ तहको चाहिँ नि अर्थतन्त्र भनेको त त्यो पो हो त। त्यत्रो जब राज्यको उपस्थिति नहुँदाखेरि पनि त्यो साना खुद्रा व्यवसायीहरूले तरकारी पसलहरू खोलिदिनु भएर व्यक्तिको चाहिँ नि आफ्नो घरका सामानहरू, खाद्य सामग्रीहरू को चाहिँ आपूर्ति गराइदिनु भएर वास्तवमा 4 दिनको त्यो जुन एउटा अर्थतन्त्र चलेको थियो, मलाई लाग्छ हामीले त्यहाँबाट सिक्नुपर्ने धेरै छ कि हामीले अलिकति उहाँहरूको लागि यो अर्थतन्त्र चलाउने तल्लो तहको जुन व्यवसायीहरू हुनुहुन्छ त्यहाँबाट सुरु गरेर अलि माथि जानुपर्ने हुन्छ। त्यो चाहिँ नि निस्वार्थ रूपमा चलेको चाहिँ अर्थतन्त्र त्यो हो। जब जब हामी माथि जाँदै जान्छौँ, त्यो अघि दिल्ली सरले पनि भन्नुभयो, कार्टेलिङहरू चाहिँ सुरु हुँदै गएका कुराहरू पनि देखिएका छन्। विभिन्न विकृतिहरू आउँदै गएर वास्तवमा विज्ञहरूले आफूले निकाल्नुभएका निष्कर्षहरू पछि पदेन विद्वानहरूले त्यसलाई चाहिँ आफ्नो रूपमा त्यसलाई ढाल्नुभएको कारणले गर्दाखेरि अर्थतन्त्रले वास्तवमा आजको दिनमा प्राप्त उपलब्धि जुन छ त्यो हाम्रो त्यसमा हामी चाहिँ सकारात्मक हुन सकिरहेको अवस्थाहरू छैन। यो 23 गतेको आन्दोलनको जगमा गठन भएको सरकार, हाम्रो यो वर्तमान सरकार, मन्त्रीको रूपमा म यहाँहरूको समक्ष नेपाल सरकारको आर्थिक सुशासन र पारदर्शिता कायम गर्नका लागि प्रतिबद्ध रहेको छ भन्ने कुरा भने पनि मैले त्यो प्रतिबद्धता अनुरूप काम गर्न सकेको छ वा छैन भन्ने कुरामा मैले आफैले आफैलाई पनि प्रश्न गर्ने गरेको छु। तपाईँहरूले प्रश्न गर्नुपर्ने आवश्यकता नै छैन। तथापि विभिन्न हाम्रा चुनौतीहरूलाई अगाडि राखेर हामीहरू अगाडि बढिरहेका छौँ। बिग्रिन चाहिँ दिएका छैनौँ। सुशासनलाई अलिकति प्राथमिकता दिइराखेको अवस्था छ र त्यो सुशासनलाई प्राथमिकता दिने कुरा सम्बन्धमा केही हामीहरूका सीमितताले गर्दाखेरि पनि हाम्रा अब अर्थ मन्त्रालयको जुन काम कारबाहीको सम्बन्धमा त सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि धेरै सूक्ष्म रूपमा अध्ययन गरिराख्नु भएको अवस्थाहरू र हामीहरूलाई पनि सिकाउने गर्नुभएको छ कि के गर्दा कस्तो हुन्छ, कस्तो खर्च कसरी लिएर जाने अगाडि भन्ने कुराको सम्बन्धमा हामी विज्ञहरूकै सुझाव अनुसार अगाडि बढ्ने प्रयत्नरत छौँ। तथापि हामीसँग कम समय छ। आगामी चुनावसम्म हामी जसरी भए पनि एउटा सकारात्मक स्तरसम्ममा हामीले ल्याउनै पर्ने र हामीहरूले चुनाव पश्चात यो निर्वाचन पश्चात आउने जनप्रतिनिधिलाई हामीले एउटा सकारात्मक प्रकृतिको उपलब्धता प्राप्त गर्न सक्ने प्रकृतिको एउटा वातावरण हस्तान्तरण गर्न पाउनु नै हाम्रो लागि एउटा सुखद अनुभूतिको समय हुनेछ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, निर्वाचनको समयमा यहाँहरूले यस्ता जनप्रतिनिधिहरूलाई पठाइदिनु होला हाम्रो चाहिँ कानुन निर्माण गर्ने ठाउँमा र सरकार बनाउने ठाउँमा, जसले विज्ञको कुरालाई सुन्ने गरोस्, आफै विज्ञ कुर्सीमा बसेपछि मात्रै विज्ञ बन्ने काम छोडिदियोस्। सार्वजनिक खर्चको पहिलो चुनौती प्राथमिकता निर्धारण हो। हाम्रो बजेट विशेषता राष्ट्रका आवश्यकता र प्राथमिकता र पुँजी निर्माण, रोजगारी सिर्जना गर्ने भन्दा पनि अल्पकालीन राजनैतिक लाभमा केन्द्रित हुने गरेको हाम्रो अनुभव रहेको कुरा मैले अहिले भनिसकेको छु। अहिलेको सरकारले त्यस्तो खालको बजेट कार्यक्रम पहिचान गरी रोक्का राखेको भए पनि भएको यहाँहरूलाई जानकारी नै छ। त्यसरी रोक्का राख्दाखेरिको अवस्थामा केही गुनासाहरू आइराखेको अवस्थाहरू छ। बिस्तारै सरकारले त्यसलाई सम्बोधन गर्दै जाने प्रतिबद्धता पनि जाहेर गरेको छ। हाम्रो दोस्रो चुनौती जवाबदेहिता र पारदर्शिता हो। सार्वजनिक खर्चको प्रत्येक रुपियाँ कहाँ, कसरी र कस्तो परिणाममा का लागि खर्च भयो भन्ने जानकारी नागरिकसम्म पुग्नुपर्ने र पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी हो। खर्चमा पारदर्शिता हुनुपर्छ, त्यसको उपयोगबाट हुने उपलब्धि नागरिकले अनुभूति गरेको हुनुपर्दछ। र तेस्रो चुनौती भनेर भनेको सेवा प्रवाहमा सुधार नगरी गरिने खर्च हो। डिजिटल प्रविधिको प्रयोग, प्रक्रिया सहजीकरण, सरलीकरण र जनशक्तिको क्षमता अभिवृद्धि नगरी केवल बजेट बढाउँदा अपेक्षित परिणाम आउँदैन। आज यहाँ सार्वजनिक गरिएको स्थानीय तहमा सार्वजनिक वित्त व्यवस्थापनका सम्बन्धमा विभिन्न फेलोहरूले तयार गर्नुभएको विद्युतीय पुस्तक पाठनीय छ भन्ने मलाई लागेको छ। यसलाई पढ्ने, म पनि पढ्ने र बुझ्ने कोसिस गर्ने नै छु अवश्य पनि। यसले सरकारी निकायहरूलाई सार्वजनिक खर्चको विनियोजन र खर्चमा गर्नुपर्ने सुधारका क्षेत्रहरू पहिल्याउन मद्दत गर्नेछ भन्ने विश्वास पनि लिएको छु। अन्त्यमा यस प्रकारको जिम्मेवार र तथ्यपरक पत्रकारिताकोले सरकारलाई सार्वजनिक खर्च व्यवस्थापनका सम्बन्धमा सजग गराउन र आगामी दिनमा नीति निर्माण तथा बजेट विनियोजनमा सुधार गर्न पक्कै पनि सहयोग गर्ने नै छ। सेजनले सार्वजनिक खर्च व्यवस्थापनमा रहेका कमी कमजोरी र सुधारका विषयहरूलाई पहिचान गरेर छलफल आयोजना गरेकोमा हार्दिक धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। र म केही समय यहाँ बस्ने सुन्ने पनि मेरो चाहिँ इच्छा थियो, तर अहिले 10:30 बजे नै अलिक उच्च स्तरीय एउटा बैठकमा तत्कालै आउनको निमित्त जानकारी आएको कारणले गर्दाखेरि यहाँहरूसँग मैले क्षमा माग्दै र यहाँहरूको अनुमति पनि लिँदै, अब अनुमति यहाँहरूले दिनुभयो भन्ने पनि विश्वास राख्दै म यहाँहरूबाट अहिले बिदा लिन्छु। यहाँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद। मेरो कुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।